यूहन्नाले लेखेको सुसमाचारको पुस्तक 11 अध्याय यसको 33 पद। जब येशूले तिनलाई रोइरहेकी र तिनीसँग आउने यहुदीहरू पनि रोइरहेका देख्नुभयो, तब उहाँ आत्मामा ज्यादै व्याकुल हुनुभयो अनि अति दुखित हुनुभयो। हामीहरूको दैनिक जीवनका समस्याहरूलाई देखेर दया देखाउनेहरू या हामीहरूको समस्याहरूको समाधान गर्न अनि मद्दत गर्नको लागि कोही पनि नभएको बेला हुन सक्छ। सबैजना आआफ्नो समस्याहरूमा अल्झिएको हुन सक्छ, तर हामीहरूको हरेक समय अनि हरेक अवसरमा हामीहरूको नजिक आउनु भएर हामीहरूको सहायता मद्दत केवल प्रभु येशू ख्रीष्टले मात्र गर्न सक्नुहुन्छ। प्रभु येशू ख्रीष्टले केवल सान्त्वना मात्र दिनुहुन्न, तर हामीहरूको समस्याहरूको समाधान पनि निकालिदिनुहुन्छ। हामीहरूको समस्याहरूलाई सायद कसैले नसुनेको नै किन नहोस्, तर हामीहरूका प्रभु येशू पूर्ण रूपमा हामीहरूलाई सुन्नुहुनेछ अनि हामीहरूलाई छुटकारा दिलाउने काम पनि गर्नुहुन्छ। यसकारण हामीहरूका समस्याहरूलाई प्रार्थनाहरूद्वारा प्रभु येशू ख्रीष्ट कहाँ पुर्याउनको लागि नभुलौँ, अल्छी पनि नगरौँ। हामीहरूले हाम्रा समस्याहरूमा अनि कठिन समयहरूमा कति बढी मात्रामा प्रभु येशू ख्रीष्टमाथि आश्रय भरोसा राख्दछौँ अनि विश्वास गर्दछौँ। हामीहरूको नियन्त्रणको अधीनमा केही नभएको अवस्थामा या हामीहरू के गरौँ कसो गरौँ भनेर अन्यल भएको अवस्थामा हामीहरूले प्रभु येशू ख्रीष्टलाई भन्नमा ढिलाइ नगरौँ, सङ्कोच नगरौँ। हामीहरूको कठिन समयमा हाम्रा प्रभु येशू ख्रीष्टलाई विश्वासको दृष्टिले हेरौँ। कुनै पनि असम्भव लाग्ने कामहरूलाई सम्भव बनाउनुहुने प्रभु येशू ख्रीष्टका हातहरूलाई हामीहरूले देख्न सकौँ। यस्तो अवसरमा परमेश्वर आफ्नो महिमा देखाउन योग्य अवस्था सिर्जना गराउन सक्नुहुन्छ। अब सबै थोक अन्त्य भइसक्यो, सिद्धियो भन्ने अवस्थामा, अब केही पनि बाँकी रहेन भन्ने समयमा पनि परमेश्वरले हामीहरूको निम्ति कार्य गर्नुहुनेछ। सर्वशक्तिमान, सर्वव्यापी, सर्वज्ञानी परमेश्वरको हेराइबाट हामीहरूका चिन्ता फिक्रीहरू अनि हामीहरूको जीवन लुकेको छैन। हामीहरूका प्रभु येशू ख्रीष्ट पनि परमेश्वर पिताको दाहिने बाहुलीतर्फ विराजमान हुनुहुन्छ। हामीहरूको भविष्य पनि परमेश्वर पिताको अगाडि छर्लङ्ग छ। यी नै परमेश्वर हामीहरूको जीवनको साथमा हामीहरूसँग सँगै हुनुहुन्छ। परमेश्वरले हामीहरू सबैलाई प्रशस्त आशिष दिनुभएको होस्।